Thank you. मैदानमा तुफान, सुदूरको शान। सम्पूर्णमा नमस्कार। तपाईँको प्यारो क्रिकेटर म दिपेन सिंह ऐरी सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै यो एनपिएलको ट्रफी यहीँ सुदूरपश्चिममा ल्याउने आशा गर्दछु र सम्पूर्ण सुदूरपश्चिम सपोर्टर्सहरूलाई हाम्रो टिमलाई सपोर्ट र हौसला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you. Jay Jay Sudurpashchim, Jay Nepal. Thank you so much, Tiger. Please उहाँको लागि फेरि पनि जोरदार ताली बजाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो टिमको लागि पनि पुनः ताली बजाइदिनु हुन।
हामी सिटी अफ क्रिकेटमा छौँ यति बेला। धनगढी सिटी अफ क्रिकेट, क्रिकेटको सहर धनगढीमा छौँ यति बेला। धनगढीमा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, यसै गरी हामी केन्द्रीय सदस्यदेखि लिएर प्रशिक्षकदेखि लिएर चाहिँ ठुलो नेपाल क्रिकेटको चाहिँ एउटा बोर्ड टिम पनि हामी मेम्बरहरू चाहिँ यहाँ देख्न सक्छौँ भने विद्यार्थीहरूको चाहिँ मुख मुख आज टाइगर सुदूरपश्चिम रोयल्सको टिमको यो अहिले र्याली अगाडि बढिसकेको छ र विद्यार्थीहरू सबैजना टाइगर टाइगर भन्दै चाहिँ कराउँछन् र दिपेन्द्र सिंह ऐरीको चाहिँ निकै ठुलो चर्चा भइरहेको छ। दिपेन्द्र सिंह ऐरीको फ्यान फलोइङहरू चाहिँ सुदूरपश्चिममा अत्याधिक छन् भन्ने कुरा हेर्नुहोस् त। यो ठुलो भिडलाई चाहिँ आज कन्ट्रोल गर्ने गाह्रो भइरहेको छ। यो र्याली चाहिँ अत्यधिक ठुलो सङ्ख्यामा चाहिँ खेलप्रेमी दर्शकहरू आएको चाहिँ हामी देख्न सक्छौँ।
झन्डाहरू आएन अलि फास्ट हिँड्नु, अलि फास्ट हिँड्नु न, अलि फास्ट हिँड्नु, अलि भाइ महेश भाइ अलि फास्ट हिँड्नु न।
यति बेला नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, त्यसै गरी नेपाल क्रिकेट टिमका मुख्य खेलाडी तथा सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह ऐरी लगायत चाहिँ अगाडि हुनुहुन्छ र यसै गरी जगत टमाटा, हाम्रो यस सुदूरपश्चिम रोयल्सका मुख्य प्रशिक्षक जगत टमाटा पनि यति बेला अगाडि र्यालीमा चाहिँ सुदूरको शान मैदानको तुफान आएको सुदूरपश्चिम भन्दै यो र्यालीमा चाहिँ अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। यति बेला ठुलो सङ्ख्यामा धनगढीमा यो खेल प्रेमी क्रिकेट प्रेमी दर्शकहरूको आज र्यालीमा सहभागिता भएको छ भने खेलाडीहरू निकै राम्रो माहौल तातेको छ। सुदूरपश्चिमको धनगढी आज क्रिकेटमय भएको छ। यो कुरा हामी तपाईँहरूलाई देखाइ नै रहेका छौँ। हेर्नुहोस्, ठुलो र्याली छ यो। विभिन्न कलेजका विद्यार्थीहरू साथसाथै खेल प्रेमीहरू र यसै गरी चाहिँ हाम्रो खेलाडीहरू, स्थानीय खेलाडीहरूको धेरै ठुलो सङ्ख्यामा चाहिँ र्यालीमा उत्रिएका छन्। आज पुरै धनगढी नै उम्रिरहेको छ र एकदमै ठुलो सङ्ख्यामा चाहिँ विभिन्न विद्यालय कलेजका विद्यार्थीहरूदेखि लिएर चाहिँ खेलाडीहरूको खेलकुद सम्बन्धी पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ र्यालीमा सहभागी भइरहेका छन्। यो देख्न सक्नुहुन्छ, धेरै ठुलो सङ्ख्यामा चाहिँ आज धनगढीको यो र्यालीमा मैदानमा तुफान, सुदूरको शान मैदानमा तुफान भन्दै यति बेला कलेजका विद्यार्थीहरूदेखि लिएर सबै सुदूरपश्चिम रोयल्सको साथमा चाहिँ सबैजना चाहिँ यति बेला साथ छ। र्यालीमा चाहिँ सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्का, त्यसै गरी चाहिँ माननीय प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 4बाट विजयी प्रतिनिधि सभा सदस्य श्री वीरबहादुर बलायर, यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सचिव निरूपम सुनारदेखि लिएर चाहिँ हाम्रो मेघराज खड्का लगायत सांसदहरूको टोली पनि यति बेला सुदूरपश्चिम रोयल्सलाई समर्थन गर्नको लागि आएको हामी देख्न सक्छौँ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री समेत आज यो सुदूरपश्चिम रोयल्सको र्यालीमा चाहिँ सहभागी हुनुभएको छ। हामी यो कुरा तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। सुदूरपश्चिम रोयल्सलाई चाहिँ सबैले समर्थन गरेका छन्, जनतादेखि लिएर खेलाडी, विद्यार्थी, यहाँका समाजसेवी, राजनीतिज्ञ, सांसदहरूदेखि लिएर चाहिँ सबैजनाले चाहिँ यो सुदूरपश्चिम रोयल्सको टिमलाई चाहिँ सपोर्ट गरेको हामी देख्न सक्छौँ। माननीय सांसद पूर्व मन्त्री समेत रहेका वीरबहादुर बलायरदेखि लिएर हाम्रो सामाजिक विकास मन्त्री समेत यसमा सहभागी हुनुभएको छ। हामी यति बेला मुख्यमन्त्री कार्यालयको ठिक अगाडि पुगेका छौँ। मुख्यमन्त्री कार्यालयको अगाडि पनि ठुलो सङ्ख्यामा चाहिँ र्याली आएको छ।
सान मैदानको तुफान भन्ने चाहिँ यो कलेजका विद्यार्थीहरू पनि हामी सहभागी भएको देख्न सक्छौँ। यति बेला सुदूरपश्चिम रोयल्सको समर्थनमा चाहिँ विद्यार्थीदेखि लिएर खेलाडी, त्यसै गरी राजनीतिक दलका नेताहरू, सांसदहरू समेत मन्त्री, सामाजिक विकास मन्त्रीहरूको समेत सहभागिता रहेको छ भने साना साना भविष्यका खेलाडीहरू जो चाहिँ यी अहिले जुन खेलाडीहरू छन् यिनीहरूबाट केही कुराहरू सिकेर चाहिँ भोलि नेपालको लागि खेल्न सक्ने, क्रिकेट खेल्न सक्ने क्रिकेटको खेलाडीहरू उत्पादन हुन सक्छन्, त्यो खालको सङ्ख्याहरू चाहिँ यहाँ आएको छ। यो बोलाइएको एउटा ठुलो, निकै ठुलो जमातले क्रिकेटलाई सपोर्ट गरेको छ। यसले गर्दा हामी यो क्रिकेट आज धनगढी, जुन धनगढी क्रिकेटको सहर छ, यो धनगढी क्रिकेटमय भएको छ, यसले नै भोलिको विश्वकप खेल्ने टिम चाहिँ यही धनगढीबाट उत्पादन हुनेछ। अहिले पनि सुदूरपश्चिमबाट खेलिरहेका धेरै जसो खेलाडीहरू र त्यसै गरी चाहिँ हाम्रो नेपालकै प्रतिनिधित्व गर्ने कयौँ खेलाडीहरू चाहिँ सुदूरपश्चिमकै छन्। दिपेन्द्र सिंह ऐरी जसले चाहिँ विश्व रेकर्ड कायम गर्न सफल भएका छन्, 6 बलमा 6 छक्का प्रहार गरेर चाहिँ विश्व रेकर्ड राख्न सफल भएका दिपेन्द्र सिंह ऐरी टाइगर जस्ता खेलाडीहरू पनि सुदूरपश्चिममै रहेका छन् भने सुदूरपश्चिमको चाहिँ ठुलो नाम, ठुलो एउटा ब्रान्ड बनिसकेको छ। अब क्रिकेटमा चाहिँ दिपेन्द्र सिंह ऐरी लगायतका ठुला ठुला नामहरू चाहिँ सुदूरपश्चिममा छ। त्यसै गरी नेपालको अनुभवी खेलाडी, पुराना खेलाडी विनोद भण्डारी पनि सुदूरपश्चिम रोयल्सबाटै यति बेला यसपालि चाहिँ सुदूरपश्चिम रोयल्सबाट चाहिँ एनपिएल खेल्नेछन्, नेपाल प्रिमियर लिग खेल्नेछन्। भनेपछि यहाँ ठुलो बाजागाजासहित चाहिँ साँच्चीकै सुदूरपश्चिमको बाजाको साथमा चाहिँ यो अगाडि बढिरहेको छ। एनपिएल मङ्सिर 15 गतेबाट सुरु हुँदैछ, तर आज धनगढीमा एनपिएल सुरुवात भएको जस्तो एउटा खनक देखिएको छ। यहाँको माहौल हेर्दाखेरि एनपिएल साँच्चीकै धनगढीमै सुरु भएको हो कि भन्ने खालको चाहिँ एउटा माहौल देखिएको छ। एउटा यस्तो खालको वातावरण सिर्जना भएको छ एनपिएलको लागि चाहिँ। अब नेपालमा पहिलोपटक आयोजना हुन गइरहेको निकै ठुलो लिग हो यो चाहिँ Nepal premier league. Nepal premier लिगको सफलता योसँग पनि जोडिएको छ। हेर्नुहोस्, यति धेरै मानिसहरूले सुदूरपश्चिमबाट सहयोग गरेका छन्, यसको मतलब सुदूरपश्चिममा त यो सफल भइ नै सकेको छ, अगाडि बढिसकेको छ, अगाडि चाहिँ दर्शकको मन जितिसकेको छ एनपिएलले सुरुवात हुनुभन्दा पहिला नै। त्यसरी बाजा गाजा सहित बाजा बजाउँदै नाच्दै सुदूरपश्चिम रोयल्सको टिम अगाडि बढिरहेको छ। आज र्यालीमा सुदूरपश्चिमी यो कला, यो संस्कृति, यो पुरानो नाच चाहिँ यहाँ प्रदर्शन भइरहेको छ भने बाजा गाजा सहित जसरी चाहिँ नेपालको यो दिपेन्द्र सिंह ऐरी पनि एकदमै हाँस्दै मक्ख पर्दै चाहिँ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यति बेला लालपुरको सुदूरपश्चिम रोयल्सको टिम यति बेला जसरी बाजा गाजाको साथमा चाहिँ अगाडि बढिरहेको छ। सुदूरपश्चिम रोयल्सका खेलाडीहरू दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा रहेको सुदूरपश्चिम विनोद भण्डारी पछाडि चाहिँ ब्यानर सहित चाहिँ अगाडि बढिराख्नु भएको छ। यो निकै राम्रो दृश्य देखिएको छ सुदूरपश्चिममा। सुदूरपश्चिम रोयल्सको लागि आजबाट नेपाल प्रिमियर लिग सुरु भएको जस्तो एउटा झलक दिएको छ सुदूरपश्चिम रोयल्सले चाहिँ। सुदूरपश्चिम रोयल्सबाट चाहिँ यो निकै राम्रो धनगढीले साथ दिएको छ सुदूरपश्चिम रोयल्सलाई चाहिँ। त्यसैले गर्दा हामी यो तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ धनगढीबाट। निकै।
देखाइरहेका छौँ हामी। सुदूरपश्चिम रोयल्सको नेपाल प्रिमियर लिगमा खेल्ने सुदूरपश्चिम रोयल्सको टिम चाहिँ यति बेला धनगढी चौरादेखि चाहिँ अगाडि बढिरहेको छ। कबडलसम्म जानको लागि र्याली अगाडि बढिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। निकै ठुलो सङ्ख्यामा चाहिँ यहाँ निकै राम्रो माहौल क्रिकेटको लागि। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्ण हार्दिक स्वागत छ। यति बेला हामी धनगढीमा छौँ। धनगढीमा सुदूरपश्चिम रोयल्सको चाहिँ आज नेपाल प्रिमियर लिग खेल्ने सुदूरपश्चिम रोयल्सको टिमको चाहिँ समर्थनमा जनताहरू, विद्यार्थीहरू, खेलप्रेमी दर्शकहरूले चाहिँ र्याली निकालिरहेका छन्। यो कुनै राजनीतिक नेताले जुटेको भिड होइन, यो कुनै राजनीतिक दलको प्रदर्शन होइन, आन्दोलन होइन, यो कुनै सडक प्रदर्शन होइन। यो केवल सुदूरपश्चिम रोयल्सको साथ र सपोर्टको लागि, सुदूरपश्चिम रोयल्सलाई चाहिँ हौसला बढाउनको लागि रोडमा उत्रिएका, र्यालीमा उत्रिएका पब्लिकहरूको, खेल प्रेमी दर्शकहरूको चाहिँ यो ठुलो भिड हो। यो भिड कसैले बोलाएर आएको होइन, कसैलाई पेट्रोल दिएर आएको भिड होइन। यो स्फूर्त रूपमा सुदूरपश्चिम रोयल्सलाई चाहिँ साथ दिनको लागि, सुदूरपश्चिम रोयल्सलाई चाहिँ सपोर्ट गर्नको लागि, सुदूरपश्चिम रोयल्सको हौसला बढाउनको लागि केवल उत्रिएको भिड हो। यो ठुलो सङ्ख्या हो। यो ठुलो जमातले चाहिँ सुदूरपश्चिम रोयल्सलाई चाहिँ नेपाल प्रिमियर लिग जित्नको लागि चाहिँ हौसला बढाइरहेको छ। यो हौसलाबाट चाहिँ प्रेरित भएर नेपालको सुदूरपश्चिम रोयल्सका टिमले चाहिँ नेपाल प्रिमियर लिगमा चाहिँ जसरी सुदूरको सान मैदानको तुफान भनेको छ, त्यसै गरी चाहिँ मैदानमा तुफान ब्याटिङ र बलिङ गर्दैछन् र छक्का चौका हिर्काउँदै विकेट लिँदै सुदूरपश्चिम रोयल्सलाई चाहिँ पहिलोपटक हुन गइरहेको नेपाल प्रिमियर लिगको चाहिँ उपाधि जिताउनेछन् भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। यो ठुलो साथले, यो ठुलो बच्चादेखि लिएर वृद्धसम्म, महिलादेखि पुरुषसम्म, खेलाडीदेखि लिएर खेलाडीका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लिएर हजारौँको सङ्ख्यामा, यति ठुलो सङ्ख्यामा रोडमा खेलप्रेमी दर्शकहरू उत्रिरहँदा यसले सुदूरपश्चिम रोयल्सका खेलाडीहरूलाई चाहिँ साँच्चीकै हौसला मिल्नेछ। उहाँहरूले साँच्चीकै खेलमा चाहिँ खेल मैदानमा यो जसरी नाराले सुदूरको सान मैदानको तुफान भने जस्तो उहाँहरू तुफान भएर चाहिँ खेल मैदानमा चाहिँ लड्नुहुनेछ, डट्नुहुनेछ, खेल्नुहुनेछ र सुदूरपश्चिमलाई चाहिँ पहिलोपटक उपाधि दिलाउनमा चाहिँ खेलाडीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। किनभने यति ठुलो सङ्ख्यामा चाहिँ नेपाली क्रिकेट केही वर्ष पहिला मात्र पनि एउटा के अरे नेपालको क्रिकेटप्रति त्यति धेरै लगाव नभइसकेको अवस्थामा पछिल्लो समय नेपालले विश्वकप पनि खेलिसकेको छ। 2020 विश्वकप दुईपटक खेलिसकेको छ भने जुन 2020 विश्वकपमा महत्त्वपूर्ण खेलाडीहरू, महत्त्वपूर्ण टिमका मेम्बरहरू दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीहरू समेत यसैमा यो टिममा सुदूरपश्चिम रोयल्सको टिममा सहभागी भएको कारणले गर्दा पनि आज सुदूरपश्चिमले चाहिँ अथाह माया दिएको छ, अथाह प्रेम गरेको छ सुदूरपश्चिम रोयल्सको क्रिकेट टिमलाई चाहिँ। यो क्रिकेटको लागि एउटा सुखद पक्ष हो, क्रिकेटको लागि चाहिँ एउटा निकै राम्रो सकारात्मक पक्षको रूपमा लिनुपर्छ। किनभने यसरी जब पब्लिकले साथ दिन्छ, जसरी सम्पूर्ण विद्यार्थीहरूले साथ दिन्छन्, सम्पूर्ण खेलाडीहरूले साथ दिन्छन्, यसले चाहिँ भोलि नयाँ खेलाडी यो माहौल देखेर पनि यो माहौलबाट प्रेरित भएर यो माहौलबाट चाहिँ यसलाई सकारात्मक रूपमा लिएर चाहिँ यो माहौलबाट चाहिँ नयाँ खेलाडी उत्पादन हुनेछन्। खेलाडीहरूको, युवाहरूको चाहिँ क्रिकेटप्रतिको लगाव बढ्नेछ। क्रिकेट खेलाडीहरू क्रिकेटको लागि चाहिँ एउटा भविष्य छ, नेपालमै चाहिँ खेलेर, नेपालमा खेलेर चाहिँ आय आर्जन गर्न सकिन्छ, आफ्नो जीवन धान्न सकिन्छ भन्ने जुन एउटा देखिएको छ। अहिले पछिल्लो समय म्याक्सिमम् 20 लाखसम्म कमाउन सफल भएका छन्। एउटै यो एनपिएल खेलेर चाहिँ अहिले नेपाली क्रिकेट खेलाडीहरूले चाहिँ 20 लाखसम्म, मार्केट प्लेयरले 20 लाखसम्म र त्यसै गरी अन्य 15 लाख, 10 लाखसम्म चाहिँ एउटै सिजनबाट चाहिँ कमाइरहँदा अब क्रिकेटले चाहिँ एउटा खेल्ने मात्र होइन, साँच्चीकै जीवन धान्न पनि सकिन्छ भन्ने सन्देश दिएको छ क्रिकेटले। नेपालमा चाहिँ जस्तो खेलेर चाहिँ कुनै भविष्य छैन भन्ने एक प्रकारको जुन त्यो भाष्य क्रिएट भएको थियो, त्यो चाहिँ अब बिस्तारै चाहिँ त्यो परिवर्तन हुँदै गएको छ कि अब नेपालमा खेलेर जीवन धान्न सकिन्छ, राम्रो गर्न सकिन्छ। सेलिब्रिटी हुनको लागि अब फिल्म खेलेर मात्र होइन, साँच्चीकै देशको लागि क्रिकेट खेलेर पनि हिरो भइन्छ भन्ने कुराहरू चाहिँ यो माहौलले देखाएको छ। र पछिल्लो समय नेपाली क्रिकेटले जुन लगातार रूपमा चाहिँ निरन्तर रूपमा राम्रो प्रदर्शन गर्दै चाहिँ विश्वकपसम्म पुगेको थियो, यसले गर्दा चाहिँ नेपालभित्र चाहिँ क्रिकेटको माहौल सकारात्मक बनेको छ। अब नेपालमा चाहिँ सबैको लक्ष्य भनेको अब बालबालिकालाई सोद्धाखेरि पहिला पहिला के बच्चाहरूलाई सोद्धाखेरि चाहिँ बच्चाहरूको लक्ष्य उद्देश्य भनेको डाक्टर, इन्जिनियर, पाइलट बन्ने मात्र हुन्थ्यो, तर अब त्यो रहेन। अब सबैभन्दा पहिला एउटा बच्चाले भन्नेछ म क्रिकेट खेलाडी बन्छु। सबैभन्दा पहिला एउटा बालकले, एउटा भर्खरकै बच्चाले भन्नेछ कि म क्रिकेट खेलाडी बन्नेछु र क्रिकेट खेलाडी बन्नेछु भनेर त्यो सङ्कल्पका साथ गरेर चाहिँ ऊ क्रिकेट खेलाडी बन्नको लागि चाहिँ अगाडि बढ्नेछ भन्ने यो माहौलले पनि देखाउँछ। किनभने सुदूरपश्चिमको धनगढीले चाहिँ अथाह क्रिकेटलाई चाहिँ माया गरेको छ।
जुन चाहिँ हरेक नेपाली युवा, नेपाली क्रिकेटको सपना जुन चाहिँ निकट भविष्यमै सम्पन्न हुन गइराखेको छ र जुन खालको हौसला, जुन खालको उत्साह, जुन खालको समर्थन यहाँहरूबाट छ, मलाई लाग्छ नेपाली क्रिकेटको इतिहासमा एनपिएल एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने निश्चित छ। र मलाई लाग्छ यसबाट नेपाली क्रिकेटले नयाँ युग सुरु गर्नेछ, नयाँ युग प्रारम्भ गर्नेछ। पुनः पुनः यो समर्थनमा आउनुभएका सुदूरपश्चिम रोयल्सको हौसला बढाउन, खास गरेर सुदूरपश्चिम रोयल्सको क्याप्टन मार्की खेलाडी दिपेन सिंह ऐरी र सम्पूर्ण टिमलाई अधिराज्यभरिबाट आउनुभएका खेलाडी भाइहरूलाई म यहाँ धनगढीमा सुदूरपश्चिममा स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सामुन्ने चाहिँ टाइगरका नामले चर्चित, जसले चाहिँ यो लक्की ड्रको माध्यमबाट पनि सुदूरपश्चिमकै मार्गी खेलाडी पाउनु भएको छ। यो सौभाग्य छ, सुदूरपश्चिमको सौभाग्य छ। त्यस कारणले मैले पुनः पुनः दिपेन्द्र सिंह ऐरी मार्फत सम्पूर्ण खेलाडी भाइहरूलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, सिङ्गो टिमलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, मञ्चमा भर्खरै नेपाली छोरीहरूले विश्वकप, अन्डर 19 विश्वकप नेपाललाई पुर्याएको छ। त्यसका पनि साक्षी तिनजना, दुईजना खेलाडी, एकजना बहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि मैले ताली बजाएर सम्मान गरिदिन अनुरोध गरेँ। एकदमै सम्मान गर्न चाहन्छु। र माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले सुदूरपश्चिम रोयलको साथमा त उहाँ हुनुहुन्छ नै, र नेपाली अन्डर 19 महिला सुदूरपश्चिमको बहिनीहरूलाई पनि उचित सम्मान, उचित उहाँहरूलाई चाहिँ सम्मान, उहाँको हौसला बढाउने काममा सुदूरपश्चिम प्रदेश सरकारले कुनै न कुनै निर्णय गर्नेछ भन्ने म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। आशावादी पनि छु। म धेरै बोलिनँ। शुभकामना सुदूरपश्चिम रोयल्सको दिपेन सिंह ऐरी एन्ड कम्पनीको हौसला बढाउने बेला छ। त्यस कारणले म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, हामी सबै 8 टिमको साझा व्यक्तित्व हो, त्यही पनि 8 टिमको साझा व्यक्तित्व हुँदै गर्दा पनि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। पुनः पुनः स्पेसली स्वतन्त्र प्रताप शाहजी, म क्यानको पहिलो पटक अध्यक्ष हुँदै गर्दाखेरि उहाँले मलाई खोजिराख्नु भएको थियो। पहिलो पटक 5 वर्ष अगाडिदेखि नेपाली क्रिकेटमा म काम गर्न चाहन्छु, राम्रो मौका पाउनु भएको छ, शुभकामना छ। हामी सबैको साथ सहयोगले सुदूरपश्चिम रोयल्स देशकै नम्बर 1 फ्रेन्चाइजी क्लब, फ्रेन्चाइजी टिम बन्नेमा दुविधा छैन। पुनः पुनः सबैलाई शुभकामना, हार्दिक धन्यवाद, नमस्कार।